ग्रन्थराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। इन्द्र उवाच। इदम् अप्यच्युतः विश्वभावनं वपुरानन्दकरं मनोदृशां सुरविद्विट्‌क्षपणैरुदायुधैर्भुजदण्डैरुपपन्नमष्टभिः इदम् अप्यच्युत विश्वभावनं वपुरानन्दकरं मनोदृशां सुरविद्विट् क्षपणैरुदायुधैर्भुजदण्डैरुपपन्नमष्टभिः।
इन्द्र उवाच। इदमपि अच्युत विश्वभावनं वपुरानन्दकरं मनोदृशाम् सुरविद्विक्षपणैरुदायुधैः दण्डैरुपपानम् अष्टभिः।
शब्द अर्थ अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको इन्द्र उवाच, राजा इन्द्रले भन्नुभयो, इदम यो, अपि निश्चय नै, अच्युत हे अच्युत, विश्वभावनम ब्रह्माको कल्याणका लागि, वपु दिव्य रूप स्वरूप, आनन्दकरम आनन्दको कारण, मनदृशाम मन र आँखाका लागि, सुरविद्वित हजुरका भक्तहरूप्रति ईर्ष्यालु, छपणै सजायद्वारा, उद आयुधै हतियार उठाएर, भुजदण्डै पाखुराहरूसहित, उपपन्नम युक्त भएर, अष्टभि आठ सहित। राजा इन्द्रले भन्नुभयो, हे भगवान, हजुरले आफ्ना आठ हातसहित प्रत्येकमा हतियार धारण गर्नुभएको छ। त्यो सम्पूर्ण ब्रह्माण्डको हितको लागि प्रकट हुन्छ। त्यस्तो दिव्य स्वरूप मन र आँखाका लागि अति नै आनन्ददायक छ। यस्तो रूपमा हजुर आफ्ना भक्तहरूप्रति ईर्ष्या गर्ने असुरहरूलाई सजाय दिन तयार रहनुहुन्छ। तात्पर्य यस प्रकार रहेको छ। धार्मिक शास्त्रमा साधारणतया भगवान विष्णु चार हातमा प्रकट हुनुहुन्छ भनेर बुझ्दछौँ, तर यो विशेष यज्ञशालामा भगवान विष्णु आठ हातहरूसहित आउनुभयो।
राजा इन्द्रले भन्नुभयो, हुन त हामी हजुरको चार हात सहितको विष्णु रूपको दर्शन गर्ने बानी परेका छौँ, तर यो आठ हात भएको रूप पनि चार हात समान नै सही वा वास्तविक नै हो। ब्रह्माजीले भनेअनुसार भगवानको दिव्य रूपको साक्षात्कार गर्नु इन्द्रियका शक्तिभन्दा परको कुरा हो। ब्रह्माजीको यस भनाइको उत्तरमा राजा इन्द्रले भन्नुभयो, यद्यपि भौतिक इन्द्रियहरूबाट भगवानको दिव्य स्वरूपको अनुभूति गर्न सकिँदैन, तर उहाँका क्रियाकलापहरू र दिव्य स्वरूपलाई बुझ्न सकिन्छ। भगवानका असाधारण रूप, असाधारण क्रियाकलापहरू र असाधारण सौन्दर्य सामान्य व्यक्तिले पनि अनुभूत गर्न सक्दछ। उदाहरणका लागि जब भगवान श्रीकृष्ण वृन्दावनमा 6-7 वर्षको बालकको रूपमा प्रकट हुनुभयो, तब त्यहाँका निवासीहरू उहाँको दर्शन गर्न आए। जब त्यहाँ मुसलधारे पानी पर्यो, भगवानले आफ्नो देब्रे हातको कान्छी औँलाले गोवर्धन पहाडलाई 7 दिनसम्म उठाएर वृन्दावनका निवासीहरूलाई बचाउनुभयो। भगवानका यस्ता असाधारण रूपले भौतिक इन्द्रियहरूको सीमाले कल्पना गर्ने भौतिकवादी मानिसहरूलाई पनि विश्वास गराउँदछ। भगवान यस्ता क्रियाकलापहरूले व्यवहारिक दृष्टिलाई पनि आनन्द प्रदान गर्दछ, तर निर्विश्वासवादीहरूले यस्तो कार्यलाई विश्वास गर्दैनन्, किनभने उनीहरूले भगवानको व्यक्तित्वको तुलना आफ्नो व्यक्तित्वसँग गर्दछन्। भौतिक संसारका साधारण मानिसहरूले गोवर्धन पर्वत उठाउन सक्दैनन्, त्यसकारण भगवानले उठाउन सक्नुहुन्छ भन्ने कुरामा विश्वास नै गर्दैनन्। तर महान आचार्यहरू व्यासदेव र नारद जस्ता लेखकले पुष्टि गर्नुभए जस्तै वास्तवमा भगवानले वृन्दावन निवासीहरूको उपस्थितिमा त्यो पर्वत उठाउनु भएको थियो। भगवानका क्रियाकलापहरू, लीलाहरू र असाधारण रूपहरू प्रत्येकलाई हामीले हाम्रो वर्तमान अवस्थामा जस्ताको त्यस्तै स्वीकार गर्नुपर्दछ, अनि मात्र हामीले भगवानलाई बुझ्न सक्दछौँ। यहाँ दिएको उदाहरणमा राजा इन्द्रले पुष्टि गर्नुभएको छ, हजुरको 8 हात सहितको उपस्थिति 4 हात सहितको रूप समान उत्तम छ, यसबारे कुनै शङ्का नै छैन। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवतेषु भगवति उत्तमाश्लोके भक्तिर्भवति नैष्ठिकी कृष्ण सुधानुभवति धर्मज्ञान आदि विषय करुण श्रीशामी पुराण वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवत सुरु गर्नुभन्दा अगाडि जय श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा, जय श्री लक्ष्मी नरसिंह श्री शालिग्राम श्री पञ्चतत्व श्री भक्तिदेवी तुलसी महारानी समस्त गुरु परम्परा श्रील प्रभुपाद गुरु महाराज आदरणीय गुरुजन तथा वैष्णवजनहरूको आज्ञा आशीर्वादमा सुरु गर्न चाहन्छु। हाम्रो स्कन्ध 4 अध्याय 7 श्लोक नम्बर 32 मा रहेको छौँ। यहाँ प्रसङ्ग रहेको छ दक्षद्वारा यज्ञ सम्पन्न गर्नु भनेर प्रसङ्ग रहेको छ। जब सबै दक्ष प्रजापतिको यज्ञ बिना त्यो जुन द्वन्द्व भइसकेपछि फेरि पनि यज्ञलाई चाहिँ सम्पन्न गर्नको लागि भगवान प्रकट भएको यहाँ अवस्था रहेको छ। र भगवान प्रकट हुँदाखेरि धेरैले स्तुति गरिरहनु भएको छ, सबैले नै आफ्नो आफ्नो स्तुतिहरू राखिरहनु भएको छ। यहाँ राजा इन्द्रले पनि स्तुति गर्नुहुन्छ। भगवानको 8 हातसहित प्रत्येकमा हतियार धारण गर्नुभएको छ। त्यो सम्पूर्ण ब्रह्माण्डको हितको लागि प्रकट हुन्छ। त्यस्तो दिव्य स्वरूप मन र आँखाका लागि अति नै आनन्ददायक छ। यस्तो रूपमा हजुर आफ्ना भक्तहरूप्रति ईर्ष्या गर्ने असुरहरूलाई सजाय दिन तयार हुनुहुन्छ, रहनुहुन्छ भनेर भन्नुभएको छ। यहाँ अगाडिको प्रसङ्गमा थियो कि जस्तै जब भगवान् प्रकट हुनुहुन्छ सबै त्यो यज्ञ, त्यो सम्पूर्ण घटना दक्ष प्रजापतिको द्वन्द्वपूर्ण यज्ञ विध्वंस भइसकेपछि बोकाको टाउको राखिसकेपछि सबैपछि त्यहाँ पछि प्रकट हुनुहुन्छ होइन। त्यहाँ प्रकट हुँदाखेरि चाहिँ सन्न जिवा ससात दशा भनेर भनिएको छ। जस्तै सबैजना चाहिँ चुप्प लाग्नु भएर कि भगवान्लाई देख्ने बित्तिकै त्यस्तो एकदम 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 शान्त शान्त सन्नाटा जस्तो छाएर कि त्यहाँ सबैले एउटा डरले अथवा डरपूर्ण अथवा एउटा किसिमको भय अथवा एकदम मौनता छायो भनेर त्यहाँ उल्लेख गरिएको छ। अनि प्रणेमु स स्वत्थाय ब्रह्मेन्द्र त्रयक्ष नायका भनेर पनि उल्लेख गर्नुभएको थियो यहाँ अगाडिपट्टि। जस्तै भगवान्लाई देख्ने बित्तिकै प्रणेमु सह स्वत्थाय भनेको चाहिँ लम्पसार परेर सबैले भगवान्लाई चाहिँ स्वागत गर्नुभयो। ब्रह्मेन्द्र त्रयक्ष नायका भनेको चाहिँ ब्रह्माजी, इन्द्र तथा तीन आँखा भएका नायक जुन शिवजी हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी स्वीकार गर्नुभयो, उहाँलाई welcome गर्नुभयो भनेर उल्लेख गरिएको छ। यहाँ राजा इन्द्रले पनि एकदम स्तुतिपूर्ण तरिकाले भगवान्को चाहिँ 8 हात भएको स्वरूप पनि त्यति नै महत्त्वपूर्ण छ भनेर, त्यति नै आनन्ददायक छ भगवान्को हरेक स्वरूप बराबर नै भन्नुभएको छ। श्रील प्रभुपादले पनि यो भगवान्को अवतारहरू यो प्रसङ्गमा भन्नुभएको थियो। जस्तै हामीले तत्त्वगत हिसाबमा व्याख्या गर्दाखेरि त अब भगवान्को यस्तो उस्तो यो स्वरूप ऊ स्वरूप भनेर हामीले व्याख्या गरिराखेको भए पनि त्यहाँ प्रभुपादले भन्नुहुन्थ्यो कि जस्तै भगवान्को सम्पूर्ण अवतारहरू, भगवान्को सम्पूर्ण विस्तारहरू चाहिँ उति नै शक्ति, उति नै स्पेसल हुनुहुन्छ, उति नै इक्वल्ली नै हुनुहुन्छ वास्तवमा भनेर भन्नुहुन्थ्यो कि। अब त्यो एउटा हिसाबमा चाहिँ किनभने भगवान् चाहिँ कुनै अवतार लिनुभयो भन्दैमा भगवान् चाहिँ कम शक्तिशाली हुनुपर्छ भन्ने चाहिँ हुँदैन भनेर त्यसरी, किनभने भगवान् चाहिँ पूर्ण पूर्ण नै हुनुहुन्छ, जुन अवतारमा जुन लीलामा पनि भगवान् चाहिँ पूर्ण नै रहेको कारणले गर्दा भगवान् चाहिँ पूर्ण रूपमा नै हुनुहुन्छ भनेर त्यसरी श्रील प्रभुपादले पनि आफ्नो लेक्चरमा मैले सुनेको थिएँ त्यो कुरा। यहाँ भनेको छ कि जस्तै यहाँ अब एकदम यहाँ ईर्ष्याको कुराहरू आइरहेको छ होइन, मान्छेले चाहिँ भगवान्को आफ्नो भगवान्ले चाहिँ आफ्नो भक्तहरूको लागि यो सम्पूर्ण ब्रह्माण्डको हितको लागि चाहिँ आफ्नो सम्पूर्ण हतियारहरू धारण गर्नुभएको छ र विशेष गरी भक्तहरूलाई चाहिँ त्यसले ईर्ष्या गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ दण्ड सजाय दिनको लागि सम्पूर्ण हतियारहरू धारण गर्नुभएको छ भनेर यहाँ उल्लेख गर्दै हुनुहुन्छ। अब यो ईर्ष्या भनेको चाहिँ एकदम एकदम मूल रूपमा जरो गाडेर बसेको हुन्छ होइन। अब हाम्रो आचार्यहरूले पनि भन्नुहुन्छ होइन, अब काम कृष्ण कर्मार्पणै अनि क्रोध भक्त द्वेषी जने भनेर भन्नुहुन्छ होइन। सम्पूर्ण कुराहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी कुराहरूमध्ये चाहिँ अरू सबै कुराहरू चाहिँ भगवान्को इभन काम वासना पनि, अब विभिन्न काम इच्छा पनि त्यो चाहिँ भगवान्को सेवामा लगाउन सकिँदो रहेछ, तर ईर्ष्यालाई चाहिँ लगाउन सकिन्न भनेर चाहिँ त्यसरी अब हामीले बुझ्न सकिन्छ, जुन हाम्रो भक्ति रसामृत सिन्धुमा उल्लेख छ। त्यसरी नै यो ईर्ष्या भनेको चाहिँ एकदम समस्या हो र यसको निर्मूल गर्नु भनेको चाहिँ एकदम भक्तिमय जीवनमा, अझ भक्तिमय जीवनमा चाहिँ एकदम आवश्यक कुरा हो। किनभने श्रील प्रभुपादले भन्नुहुन्छ कि सामान्यतया बाहिर यो भौतिक संसारमा चाहिँ सबै ईर्ष्याबाट नै चलेको हुन्छ अरे कि। कतिसम्म ईर्ष्या हुन्छ अरे भने यो एकदम इभन राजा इन्द्रले यहाँ स्तुति गर्दै हुनुहुन्छ, तर पनि अब राजा इन्द्र त एकदम महान हुनुहुन्छ नि त, यो ब्रह्माण्डको हिसाबमा सम्पूर्ण देवी देवताहरूको पनि राजा हुनुहुन्छ, तर उहाँ पनि त्यत्रो सम्पूर्ण राज्य भएर पनि र सम्पूर्ण ऐश्वर्यहरू भएर पनि राजा इन्द्रलाई शुद्ध ईर्ष्याले चाहिँ प्रभाव पारिरहेको हुन्छ अरे कि। उहाँले चाहिँ पृथ्वी महाराजको घोडा लुकाउन जानुहुन्छ होइन, त्यो यज्ञ सम्पादन भयो भने चाहिँ मेरो अवस्थासँग मेरो उहाँको पुण्यले चाहिँ मेरो जुन राजा इन्द्रको पोस्ट पनि भेट्छ, त्यो राजा इन्द्रको अवस्थालाई पनि राजा इन्द्र हुन योग्यता पुग्ने अथवा त्यो पोस्टको पुण्यलाई चाहिँ भेट्छ भनेर चाहिँ त्यो यज्ञ सम्पादन गर्न दिनुहुन्न। त्यहाँ ब्रह्माजीले भन्नुहुन्छ कि यो इन्द्रले चाहिँ के अरे इन्द्रले भन्दा नि यो ईर्ष्याले चाहिँ यो देवी देवताहरूकोमा पनि देवी देवताहरूको पनि बिचमा पनि त्यो कुराहरू चाहिँ रहिरहेको हुन्छ, यस्ता नकारात्मक कुराहरू चाहिँ त्यहाँ पनि ठाउँ पाइरहेको हुन्छ भनेर चाहिँ राजा पृथ्वीलाई सम्झाउनुहुन्छ र यज्ञ नगर्नको लागि भन्नुहुन्छ कि। त्यहाँबाट हामीले बुझ्न सकिन्छ कि यो ईर्ष्याबाट चाहिँ कति चलिरहेको हुन्छ संसारको सबै कुराहरू, भौतिक धरातलमा रहने बेलासम्म चाहिँ कति ईर्ष्याले जरा गाडेको हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट बुझ्न सकिन्छ। जुन ब्रह्माजी र तथा राजा इन्द्रको संवाद छ भागवतमा, त्यहाँबाट बुझ्न सकिन्छ। अनि अब भगवद् गीता पनि भनिएको छ, इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत सर्वभूतानि सम्मोहम सर्गे यान्ति परन्तप भनेर जुन भगवान्ले भगवद् गीतामा भन्नुहुन्छ कि जस्तै अब इच्छा भनेको चाहिँ जुन हाम्रो यो भौतिक संसारमा चल्ने अथवा जीवहरू चाहिँ यी दुईवटा कुराहरूले चाहिँ ढाकिएका हुन्छन्, अन्धकारमा हुन्छन् र यी दुईवटा कुराले चलाइरहेको हुन्छ भनेर उल्लेख गरिएको छ। इच्छा र द्वेषले के एउटा इच्छा भनेको चाहिँ अब आफू यो भौतिक संसारमाथि चाहिँ भनौँ न स्वामित्व कायम गर्न चाहने, भौतिक संसारमाथि चाहिँ त्यो राज गर्न चाहने एउटा इच्छा हुन्छ, भोग गर्न चाहने इच्छा हुन्छ भने द्वेष भनेको चाहिँ ईर्ष्याले चाहिँ चलाइरहेको हुन्छ। अर्को तत्त्व भनेको चाहिँ इच्छा र द्वेषमध्ये एउटा चाहिँ इच्छा भयो, अर्को द्वेषले चलाइरहेको हुन्छ भनेर चाहिँ भगवद् गीतामा भगवान्ले पनि भन्नुभएको छ। सामान्य तरिकाले भौतिक संसारमा प्रत्येक जीवहरू नै त्यसरी नै जन्मेको हुन्छन् कि त्यसरी नै भ्रमपूर्ण अवस्थामा जन्मेका हुन्छन् र दुईवटा जुन यो दुईवटा डुवालिटिज अथवा जुन दुईवटा द्वैतता भनेर भनिन्छ यी कुराहरूमा अल्झेका हुन्छन्। एउटा चाहिँ इच्छा गर्ने विभिन्न कुराहरूप्रति आर्जनको इच्छा, भगवान सरह नै भोग गर्न चाहने इच्छा, र त्यहाँ अब श्रील प्रभुपादले पर्पोर्ट दिनुहुन्छ कि अनि त्यो द्वेष भनेको चाहिँ भगवान्प्रति द्वेष गरेको कारणले गर्दाखेरि अब जीव चाहिँ यहाँ भएको त्यो भौतिक संसारमा आउनुपर्ने कारण भनेको नि यो ईर्ष्या हो। किनभने भगवान् जसरी नै त्यो मायामा परेर अथवा भगवान्को आफ्नो मिथ्या अहङ्कारले अभिभूत भएर त्यो भोग गर्न चाहने इच्छा जुन भगवान् सरह नै बन्न चाहने इच्छाले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको भगवान्सँग नै गरेको ईर्ष्याले गर्दाखेरि चाहिँ जीव वास्तवमा चाहिँ भौतिक संसारमा नै बस्नुपर्ने कारण चाहिँ त्यो हो भनेर उल्लेख गर्नुहुन्छ। अब हाम्रो जस्तै अब श्रीमद् भागवतमै वसुदेवलाई जब नारद मुनिले सम्झाउनुहुन्छ त्यहाँ भन्नुहुन्छ कि द्विसन्त प्रकायसी स्वात्मानं हरिमीश्वरं मृतकै सानुबन्धेस्मिन् बद्धस्नेह पतन्त्यदा भनेर कि जस्तै के अरे यो आफ्नो शरीरलाई आफू ठानेर अथवा यो आफ्नो आफन्तजनहरूलाई चाहिँ आफू ठानेर मान्छे चाहिँ यस्तो तरिकाले मोहित हुन्छ अरे कि उसले चाहिँ अरू सम्पूर्ण जीवहरूलाई चाहिँ ईर्ष्या गरिरहेको हुन्छ, जुन चाहिँ भौतिक संसारको हो। किनभने हामीले भनेरै मात्र अथवा बोलेरै मात्र यो शरीरको अवधारणाबाट माथि उठ्न सकिरहेको नहुन पनि सक्छौँ। किनभने यो शरीरको अवधारणा म मेरो भन्ने कुराहरूले हामीलाई छोइराखेकै हुन्छ, आफ्नो आफ्नो परिवार, मेरो शरीर, त्यो धारणाले छुँदै यत्तिकै सामान्य रूपमा छोड्नै सक्दैन अरे कि। अब कपिल मुनिले पनि भन्नुहुन्छ नि त, के अरे आत्मानम बहुमन्यते, जुन अब त्यही शारीरिक धारणामा रहेर अनि आफूलाई ठुलो सोचिराख्ने मिथ्या अहङ्कारले अभिभूत हुन्छ जीवात्मा। अनि यम यम योनिम अनुव्रजेत तस्याम तस्याम सलवते भनेर भन्नुहुन्छ। जस्तै अब सम्पूर्ण जस्तो जस्तो शरीर पाए पनि नरकस्तो अपि देहम न देह त्यक्तुम इच्छति, जस्तो जस्तो शरीर पाए पनि त्यस्तै जीवले स्वीकार गरिरहेकै हुन्छ अरे कि कुकुरको सुँगुरको जे शरीर पनि त्यो चाहिँ खुसी साथ नै स्वीकार हुन्छ अरे कि त्यो अवस्थामा चाहिँ कुकुरलाई पनि आफ्नो शरीर स्वीकार्य नै हुन्छ। अनि नरकस्तो नरकीय अवस्था पुग्दाखेरि पनि त्यो शरीरलाई त्यागम भन्ने चाहिँ हुँदैन अरे कि त्यस्तो तरिकाले यो शरीरप्रतिको चाहिँ मोह हुन्छ भनेर कपिल मुनिले व्याख्या गर्नुहुन्छ। र के भनिएको छ भने अनि त्यो त्यस्तो शारीरिक धारणा राखेर अनि अरू जीवहरूप्रति चाहिँ ईर्ष्या गर्दै तथा भगवान्लाई पनि ईर्ष्या गर्ने रे। अब जस्तै स्वात्मानम हरिमीश्वरम भनेको चाहिँ आफ्नै भित्र रहनुभएको परमात्मा जुन आफैलाई पनि ईर्ष्या गरिरहेको हुन्छ अरे कि जुन भगवान्लाई ईर्ष्या गरेर आफैलाई पनि आफैलाई सेल्फ ईर्ष्या पनि गरिरहेको हुन्छ अरे जीवले चाहिँ। अरू जीवलाई त गरिरहेकै हुन्छ, तर भगवान् आफ्नो परमात्मालाई पनि ईर्ष्या गरेको कारणले गर्दाखेरि चाहिँ स्वयं आफैप्रति पनि ईर्ष्या गरेर अब आफैलाई नै भनौँ न के भने सेल्फ डिस्ट्रक्सन जस्तो क्या आफैप्रति पनि ईर्ष्या भइरहेको हुन्छ, त्यसरी उल्लेख गर्नुहुन्छ। अगाडिपट्टि शिवजीले पनि माता सतीलाई उल्लेख गर्दै हुनुहुन्थ्यो कि पापच्य मानेन हृदयातुर इन्द्रिय भनेर। जस्तै अब त्यो हृदय चाहिँ एकदम इन्द्रियहरू आतुर इन्द्रियहरू, हृदय आतुर इन्द्रिय भनेको चाहिँ हृदय चाहिँ एकदम आतुर इन्द्रियहरूद्वारा तडपिराखेको हुन्छ अरे कि त्यस्तो अवस्था हुन्छ अरे। अनि पापक्ष मानेन भनेको चाहिँ पापद्वारा अभिभूत भएर अथवा एकदम त्यो पापको जल आगोले हृदय अनि इन्द्रियहरू अनियन्त्रित इन्द्रियहरू आतुर इन्द्रियहरूले गर्दाखेरि चाहिँ जीवको अवस्था यस्तो हुन्छ अरे कि परमपदम द्वेष्टि यथा सुरा हरिन्द्रिय, अनि अरूलाई चाहिँ ईर्ष्या गरिरहेको हुन्छ अरे कि उनीहरूले चाहिँ अरूलाई चाहिँ जसरी असुरहरूले भगवान्लाई यथा सुरा हरिम, जसरी चाहिँ असुरहरूले चाहिँ भगवान् श्री हरिलाई ईर्ष्या गरेका हुन्छन् त्यसरी नै जीव यो पाप तथा आतुर इन्द्रियहरूको प्रभावमा परेर चाहिँ त्यहाँ जब भन्नुहुन्छ कि किन अब त्यो यज्ञ स्थलमा चाहिँ नजाने भनेर भन्ने क्रममा चाहिँ त्यहाँ अब भगवान्ले माता सतीलाई उल्लेख गर्नुहुन्छ कि शिवजीले यो त्यस्तो त्यस्तो अवस्था हुन्छ र एकदम अरूलाई ईर्ष्या गरिराखेका हुन्छन् जसरी असुरहरूले भगवान्लाई ईर्ष्या गरेका हुन्छन् भनेर त्यसरी उल्लेख गर्नुहुन्छ। अनि अब माता सती पनि त्यहाँबाट यज्ञ स्थलीमा पुगिसकेपछि दक्ष प्रजापतिलाई के भन्नुहुन्छ भने कुणपात्मवादीसु महत निन्दा भनेर भन्नुहुन्छ। महत निन्दा कुणपात्मवादीसु भनेर भन्नुहुन्छ। कुणपात्मवादी भनेको चाहिँ यो आफ्नो शरीरलाई नै यो आफूलाई स्वीकार गरेको व्यक्तिहरू कि जस्तै जसले चाहिँ यो आफ्नो शरीरलाई नै म हुँ भनेर स्वीकार गर्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ कुणपात्मवादीसु भनिन्छ। र कुणपात्मवादीसीहरूले चाहिँ महत निन्दा गर्नु भनेको त्यस्तो ठुलो कुरा होइन र त्यही महत निन्दाबाट चाहिँ उनीहरूको विनाश पनि हुन्छ, जो उनीहरूको लागि राम्रो पनि हो, एउटा कृपा हो भनेर भन्नुहुन्छ। किनभने अब जो शरीरलाई नै आफ्नो जस्तै अब दक्ष प्रजापतिले सोच्नुभएको थियो नि त शरीरको धारणामै विद्यमान रहेर जुन मिथ्या अहङ्कार भनिन्छ नि, मिथ्या अहङ्कार भनेको नि जस्तै वास्तविक अहङ्कार भनेको त वास्तविक ज्ञान भनेको अब श्रील प्रभुपादले नि भनिरहनुहुन्छ कि जस्तै ज्ञानको कुरा गरिन्छ, हामी ज्ञान ज्ञान भनेर भनिन्छ होइन, सबै श्लोकहरू पढ्यो, सबै शास्त्रहरू पढ्यो, सबै कथा प्रसङ्गहरू पढेर नि त्यो त अब एउटा न्यारेटिभ भयो, न्यारेटिभ व्याख्या गरिएको कुरा, त्यसलाई चाहिँ प्रस्तुत गरेको कुरा भयो। तर वास्तवमा त्यहाँ ज्ञान के आउँछ भने जीव भनेको चाहिँ भगवान्को जीवेर स्वरूप भए कृष्ण र नित्य दास होइन, भगवान्को नै सेवा गर्नु, भगवान्को नै दास हुनु अथवा भगवान्को सेवाको लागि नै हाम्रो निर्माण भएको हो, हाम्रो चाहिँ त्यो किसिममा चाहिँ हाम्रो अस्तित्व त्यो हो भन्ने कुरा नै वास्तविक ज्ञान। सबै पुस्तकहरू पढ्दाखेरि भगवद् गीता भागवतम सबै पढ्दै जाँदाखेरि कथा प्रसङ्गहरूको बिचबिचमा त आइराखेको हुन्छ नि त, तर हामीले कथाहरू चाहिँ याद गरिरहेको हुनसक्छ नि, तर त्यो ज्ञान हामीमा प्रवेश नगरेको पनि हुनसक्छ। तर अब हाम्रो आचार्यहरूले चैतन्य महाप्रभुले चैतन्य चरितामृतमा त्यसरी उल्लेख गरेको छ नि त, जीवेर स्वरूप है कृष्ण नित्य दास भनेर। वास्तविक ज्ञान भनेको नि वास्तविक, त्यसरी नै वास्तविक अहङ्कार भनेको चाहिँ त्यो हो। तर मान्छे चाहिँ मिथ्या अहङ्कारमा रहिरहेका हुन्छन्, अब आफूलाई नै भगवान् सम्झेर आफू नै भगवान् सरह हुनपर्छ, भगवान् सरह नै भोग गर्न पाउनुपर्छ भन्ने किसिमको चाहिँ धारणाहरूले हामीलाई छोइराखेको हुनसक्छ। त्यहाँ भन्नुहुन्छ कि अनि त्यो त्यस्तो धारणामा रहेको मान्छे जस्तै दक्ष प्रजापतिले पनि त्यहाँ शिवजीलाई चाहिँ अब यस समय शिष्यताम प्राप्त भनेर जस्तै अब छोरी लगेको कारणले गर्दाखेरि चाहिँ शिवजी पनि मेरो अब शिष्य जस्तै अथवा मभन्दा चाहिँ तल्लो लेभलमा हुनुहुन्छ भनेर त्यसरी त्यसरी व्याख्या गरिराख्नु भएको हुन्छ नि त शारीरिक धारणामै कि। त्यो कारणले गर्दा उहाँको त्यस्तो हाल भयो, त्यस्तो ईर्ष्या गर्नुभयो उहाँले। त्यहाँ त्यसरी नै उल्लेख गर्नुभएको छ माता सतीले पनि अब कुणपात्मवादीषु महत् निन्दा भनेर, जुन हाम्रो परम पूज्य महाविष्णु स्वामी गुरु महाराजले पनि भनिरहनुहुन्छ होइन। लगभग धेरै जसो क्लासमै उहाँले भन्नुहुन्छ कि यो हामी we are not this body, यो शरीर यही सोच्नु नै यो संसारमा अल्झिने कारण हो होइन, यो चाहिँ धेरै ठुलो कारण हो, यहीमा धेरै चर्चा गरिराख्नु भएको हुन्छ। तर यही नै यो ईर्ष्याको कारण पनि यही नै भनेर व्याख्या गरिएको छ यहाँ। महत् निन्दा कुणपात्मवादीषु भनेर आफ्नो शरीरलाई नै आफू सोच्ने, शरीरको आफ्नो आफ्नो तर आफ्नो आफन्तहरूको मात्रै चेतना रहने कि मेरो शरीर म मेरो अनि मेरो आफन्तहरू भन्ने धारणा राख्ने। जीवले जबसम्म त्यो धारणामा अल्झिराखेको हुन्छ तबसम्म चाहिँ यस्ता प्रवृत्तिहरूले हामीले सताइराखेको हुन्छन्, इन्द्रियहरू आतुर भइराखेको हुन्छन्, विभिन्न कुराहरूमा हामी फँसिराखेको हुन्छौँ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। त्यहाँ त्यसरी अब उल्लेख गरिएको छ होइन। जस्तै अब यसको उदाहरणहरू पनि छन्, विभिन्न उदाहरणहरू शास्त्रमा भएका उदाहरणहरू, जस्तै दुर्योधनहरू, हिरण्यकशिपु अनि राजा इन्द्र पृथु हुनुहुन्छ, उहाँहरूको कथा भयो, दक्ष प्रजापति स्वयं, अनि जुन चित्रकेतु महाराजको श्रीमतीहरू हुनुहुन्छ उहाँहरूको प्रसङ्गबाट पनि बुझ्न सकिन्छ कि जस्तै ईर्ष्याले चाहिँ कस्तो समस्याहरू निम्ताउँछ भन्ने कुरा, ईर्ष्याको प्रभाव कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूको जीवनबाट हामीले उदाहरण लिन सकिन्छ। अब दुर्योधनले चाहिँ त्यही ईर्ष्यावशमै आफ्नो दाजु दुर्योधन के अरे युधिष्ठिर महाराज तथा भीमसेन उहाँहरूप्रति चाहिँ पाण्डवहरूप्रति ईर्ष्या रहेको कारणले गर्दा अथवा म राजा हुन पाउनुपर्छ, म चाहिँ राजाको छोरा हुँ अथवा त्यो शारीरिक हिसाबमा अथवा त्यही भनौँ न त्यही संसारकै कुराहरू शारीरिक भोग शारीरिक मान प्रतिष्ठाको लागि नै उहाँले लालसा राखेको कारणले गर्दा हुँदा त्यो लीला हो। किनभने दुर्योधन पनि अब हामीले महाभारतमा हेऱ्यो भने दुर्योधनलाई पनि स्वयं कलिको अवतार भनेर उल्लेख गरिएको छ। त्यो त अब एज होल भगवान्को नै लीला हो, तैपनि त्यहाँ अब दुर्योधनको सबै त्यो कुरुक्षेत्रको युद्धहरू निम्ति नि त्यो कुराहरू सबै अब वास्तवमा भगवान्ले नै के अरे धरती मातालाई आशीर्वाद दिनुभएको हुन्छ कि धृतराष्ट्रको पहिलो सन्तानद्वारा चाहिँ यस्तो हुन्छ भनेर, त्यो अब एउटा लीला हो होइन। के अरे दुर्योधनको रूपमा चाहिँ पहिलो सन्तानको रूपमा चाहिँ अब कलिले नै त्यहाँ जन्म लिएर त्यो सबै कुरो लीलाहरू रचिन्छ भनेर त्यसरी पहिल्यै भन्नुभएको हुन्छ भगवान् विष्णुले चाहिँ माता धरती मातालाई। तर पनि अब त्यहाँ दुर्योधनको हामीले जीवन हेऱ्यो भने उहाँले कस्तो गरिरहनु भएको हुन्छ होइन। त्यही अब भीमसेनलाई मार्न खोज्नुहुन्छ, त्यही बलियो भनेर आफूभन्दा अलिकति शक्तिशाली भनेर सानैमा पनि मार्न खोज्नुभएको हुन्छ होइन। त्यसै अब त्यो राजकाज लिनको लागि अथवा आफू राजा बन्नको लागि सबै रच्नुभएको हुन्छ कि त्यो कुराहरू सबै दुर्योधनले नै रचेको देखिन्छ नि त। दुर्योधनले गर्दा त्यो कुरुक्षेत्रहरू निम्तिन्छ, त्यत्रो मान्छेहरूको चाहिँ विनाश हुन्छ, अब आफ्नै पनि विनाश हुन्छ, आफ्नो वंशको आफ्नो सन्तानहरूको सबै विनाश भइरहेको हुन्छ। त्यस्तो भयानक अवस्थाहरू चाहिँ ईर्ष्याले गर्दाखेरि चाहिँ सिर्जना हुन्छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अनि राजा इन्द्र पृथु महाराजको जुन प्रसङ्ग छ त्यहाँ ब्रह्माजीले भन्नुहुन्छ कि अब देवताहरूको समाजमा पनि त्यो कुराहरू त्यस्ता कुराहरू चाहिँ ठाउँ पाइराखेको हुन्छ, ईर्ष्या जस्ता कुराहरूले यी नकारात्मक प्रवृत्तिहरूले चाहिँ ठाउँ पाइराखेको हुन्छ, नराम्रा प्रवृत्तिहरूले चाहिँ भनेर भौतिक तथा नराम्रा प्रवृत्तिहरूले चाहिँ त्यसरी ठाउँ पाइराखेको हुन्छ। त्यस्तो एक्जल्टेड यो ब्रह्माण्डको त्यस्तो उच्च ठाउँहरूमा पनि भनेर त्यहाँ उल्लेख गर्नुहुन्छ कि राजा पृथुलाई। र त्यो यज्ञ नै अब नगर्नको लागि भन्नुहुन्छ, किनभने भगवान्को प्रसन्नताको लागि उहाँले यज्ञहरू पनि पछि गर्नुहुन्न होइन। अब राजा इन्द्रले चाहिँ सम्पूर्ण अधार्मिक क्रियाकलापहरू गर्नुहुन्छ कि त्यही शरीरको धारणा अथवा त्यही भनौँ न एउटा यो भौतिक संसारमा अधिपत्य जमाउनको लागि राजा बन्नको लागि सम्पूर्ण धेरै किसिमका चाहिँ अधार्मिक कुराहरूलाई अपनाउनुहुन्छ कि राजा इन्द्रले। त्यही कथामा पनि कहिले साधु सन्तको भेष लिएर गएर त्यहाँ चोर्नुहुन्छ होइन। यो कुराहरू स्टार्ट गरेको चाहिँ राजा इन्द्रले हो भनेर भनिन्छ कि राजा इन्द्रले त्यो लीलाबाट स्टार्ट गर्नुभएको हो भनेर उल्लेख गरिन्छ कि जुन पछि रावणले पनि त्यस्तै, रावणको लीलामा पनि रावणले पनि त्यही कुराहरू अपनाएको पाइन्छ। त्यो कुरा चाहिँ त्यहाँ प्रभुपादले लेख्नुहुन्छ कि पर्पटमा त्यहाँ राजा इन्द्रले चाहिँ यो कुराहरू सुरु गर्नुभएको, साधुको भेषमा चाहिँ यस्तो अनैतिक क्रियाहरू भनेर अब त्यो सुरुबाटै राजा इन्द्रले नै सुरु गर्नुभएको हुन्छ कि। अहिले त झन् अब कति नकारात्मक रूपमा छ होइन, देख्न सकिन्छ। अनि हिरण्यकश्यपको पनि कथा छ। हिरण्यकश्यपको पनि त्यस्तै अब उहाँले भगवान्प्रति नै ईर्ष्या गर्नुभएको हुन्छ, भगवान्को नाम लिएको, भगवान्ले को भक्ति गरेको उहाँलाई राम्रै लाग्दैन। त्यो ब्रह्माण्ड नै कब्जा गरिसक्नु भएको थियो र हिरण्यकश्यपले ब्रह्माण्ड कब्जा गरिसकेपछि भगवान्को भक्तिलाई चाहिँ पहिला रोकेको पाइन्छ कि भगवान्प्रति ईर्ष्या भएको कारणले गर्दा। अनि अब जब आफ्नै छोरा प्रहलाद महाराजले पनि भगवान्को नाम अथवा भगवान्को बारेमा महिमा उल्लेख गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै रिस उठ्छ। त्यो आफ्नो कुलको घाती भनेर नै एकदम त्यो बच्चालाई नै फालिदिने होइन, हात्तीबाट कुचाइदिने, त्यस्तो आगोमा लगेर राखिदिने, विभिन्न किसिमको सर्पहरू बिच लगेर राखिदिने, अब जुन हदसम्म जानुहुन्छ कि उहाँ। हिरण्यकश्यपको जीवनी हेऱ्यो भने पनि त्यो भगवान्प्रति नै ईर्ष्या गरेको कारणले गर्दा, भक्तहरूप्रति ईर्ष्या गरेर त्यति लेभलसम्म पुग्नुहुन्छ। दक्ष प्रजापतिको पनि त्यस्तै केस छ होइन। दक्ष प्रजापति पनि सबै यो महनिन्दामा फस्नुहुन्छ। यही जुन अब यो शरीरकै धारणा रहेको कारणले गर्दा, यही म मेरो शरीरको धारणा रहेको कारणले गर्दा नै दक्ष प्रजापतिले शिवजीको निन्दा गर्नुहुन्छ। त्यस्तो भयानक स्थिति सिर्जना हुन्छ, टाउको नै गुमाउनु पर्छ उहाँले आफ्नो पहिलाको होइन। त्यसरी नै अब अर्को जस्तै राजा चित्रकेतुको श्रीमतीहरू हुनुहुन्छ, जुन अब जसले चाहिँ बच्चा पाउन सक्नु भएन होइन, जुन राजा चित्रकेतुलाई चाहिँ आशीर्वादको रूपमा बच्चा पाउनुहुन्छ। अनि त्यो पनि उहाँहरूले विष हालेर जो चाहिँ अगाडिपट्टिको जुन रानीहरूले चाहिँ बच्चा पाउन सक्नुभएको थिएन, उहाँहरूले चाहिँ उहाँलाई यो गरिदिनुहुन्छ कि विषहरू हालेर त्यो मारिदिनुहुन्छ बच्चा। अनि त्यो उहाँहरू पछि त्यो बच्चा मरिसकेपछि चाहिँ पछि सबै कुराहरू थाहा पाइसकेपछि उहाँहरूले पनि आफ्नो त्यो सबै दुःख तथा एकदम दुःख छाउँछ राज्यभरि नै। राजा चित्रकेतु कति धेरै लामो समयसम्म चाहिँ त्यही कुराप्रति एकदम खेद प्रकट गरेर शोकमा बसिरहनु भएको हुन्छ। पछि नारद मुनि नै आउनुहुन्छ र नारद मुनिको कृपाद्वारा, ऋषिमुनिहरूको कृपाद्वारा चाहिँ त्यो बच्चा फेरि पुनर्जीवित भएर उहाँले अब यो जन्म मृत्युको कुराहरू व्याख्या गरिसकेपछि अनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ र अन्तिम संस्कारहरू गर्नुहुन्छ। त्यहाँपछि रानीहरूले पनि हाम्रो यस्तो यस्तो कारणले गर्दाखेरि बच्चाको मृत्यु भयो भनेर भन्नुहुन्छ। अनि त्यहाँ के भनिएको छ भने बाल हत्या हतप्रभा भनेर उल्लेख गरिएको छ कि त्यो उहाँ बच्चाको हत्या त्यो ईर्ष्याको कारणले गर्दा, त्यो बच्चाको हत्या गरेको कारणले गर्दा उहाँले आफ्नो कान्ति नै गुमाउनु भयो अरे कि जुन आफ्नो तेज थियो रानीहरूको त्यो कुराहरू नै गुम्यो भनेर उल्लेख गरिएको छ। त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ कि ईर्ष्याले चाहिँ अब हामीलाई बर्बाद गरिराखेको हुन्छ, हाम्रो आफ्नै विनाश निम्ताइराखेको हुन्छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। यो ईर्ष्याको यस्तो अवस्था छ, अब योबाट कसरी पार पाउने भन्ने कुरामा पनि स्वयं हाम्रो जुन महाभारतको एउटा प्रसङ्ग छ कि जस्तै राजा नहुषा भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ युधिष्ठिर महाराजहरूकै पाण्डवहरूकै वंशज हुनुहुन्थ्यो। उहाँ आफ्नो पुण्यकर्मको पुण्यको हिसाब किताब धेरै भएको कारणले गर्दा जब राजा इन्द्र चाहिँ त्यो पापको कारणले गर्दाखेरि उहाँ चाहिँ लुक्नु भएको हुन्छ, त्यो राजा इन्द्रको अवस्था छोडेर चाहिँ भाग्नुभएको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ त्यहाँ अब अरू सप्तऋषिहरूले नै उहाँलाई अब त्यहाँ स्वर्गको राजा बन्नुहुन्छ कि नहुषा, तर उहाँ फेरि त्यहाँ गइसकेपछि यही यो शरीरको धारणा अथवा यो राजकाजको धारणा त्यो मानले छुन्छ कि उहाँलाई, शरीरको लेभलमै आउनुहुन्छ कि आकर्षणको लेभलमा आउनुहुन्छ। अनि त्यहाँ अब सची माता हुनुहुन्थ्यो जुन राजा इन्द्रको पहिलाको श्रीमती हुनुहुन्थ्यो, उहाँप्रति उहाँको नराम्रो दृष्टि जान्छ र उहाँले अब म राजा भएको कारणले गर्दा तपाईँ रानी हुनुपर्छ भन्ने किसिमको प्रस्तावहरू राखिसकेपछि उहाँले त्यस्तै तर्कहरू राखिदिनुहुन्छ कि त्यस्तै कन्डिसनहरू राख्नुहुन्छ कि अब सप्तऋषिहरूले बोकेर लिएर आउनु पऱ्यो तपाईँलाई मसँग भनेर यस्तो यस्तो कुराहरू गरिसकेपछि उहाँले हुन्छ भनेर चाहिँ अब त्यो महान उच्च ऋषिमुनिहरू सप्तऋषिहरूलाई नै त्यो पाल्की बोकाउन लगाउनुहुन्छ। अनि लात्ताले हान्ने विभिन्न अपराधहरू भइसकेपछि अङ्गिरा ऋषिको श्रापद्वारा चाहिँ उहाँ सर्प बन्नुपर्छ कि ठुलो सर्प बन्न परिराखेको हुन्छ। अनि धरतीमा सर्प भएर बसिराख्नु भएको हुन्छ। जब फेरि आफ्नै वंशजहरू हजारौँ वर्षपछि आफ्नो वंशजहरू जब पाण्डवहरू फेरि त्यही वनमा चाहिँ आउनुहुन्छ र भीमसेनलाई चाहिँ उहाँले छोप्नुहुन्छ कि नहुषाले चाहिँ भीमसेनलाई छोप्नु भएको हुन्छ। भीमसेन चाहिँ वनमा विचरण गरेको बेलामा उहाँले छोपेर भीमसेनलाई कब्जा गरेर राख्नुहुन्छ। अनि युधिष्ठिर महाराज चाहिँ सबै अर्जुनलाई सबै द्रौपदीको रक्षा गर्न लगाएर अरू पाण्डवहरूलाई छोडेर चाहिँ उहाँ एक्लै जानुहुन्छ कि खोजी गर्नलाई। भीमसेन खोज्न जान्छु भनेर युधिष्ठिर महाराज एक्लै खोज्न जानुहुन्छ र नहुषासँग भेट हुन्छ। अनि त्यो विभिन्न उहाँको अब त्यो जिज्ञासाहरू तर्क यताउति जुन त्यही कन्डिसन हुन्छ त्यही श्रापको त्यही नै अवधिहरू रहेको हुन्छ। र पछि त्यो युधिष्ठिर महाराजसँग चाहिँ प्रश्न उत्तर भइसकेपछि युधिष्ठिर महाराजले उत्तर दिइसकेपछि चाहिँ त्यो उत्तर सुनेर उहाँ चाहिँ मुक्त हुनुहुन्छ कि। अनि मुक्त भइसकेपछि युधिष्ठिर महाराजले नै सोध्नु अब त्यत्रो पुण्य कर्मले नै स्वर्गको राजा हुनुभएको भनेर उहाँसँग प्रश्नहरू गर्नुहुन्छ कि यो ईर्ष्यालाई चाहिँ कसरी पार पाउन सकिन्छ, ईर्ष्या नगर्ने भनेको चाहिँ के हो भनेर उहाँले अब जिज्ञासाहरू गर्नुहुन्छ नहुषा राजासँग। नहुषा राजा अब सब मुक्त भइसकेपछि उहाँले ज्ञान दिनुहुन्छ कि युधिष्ठिर महाराजलाई। त्यहाँ के भन्नुहुन्छ भने वास्तवमा ईर्ष्या नगर्नु भनेको चाहिँ कुनै जीवहरूप्रति उहाँहरूको जुन उहाँको प्रगतिको चाहिँ कामना गर्ने र किनभने सामान्य रूपमा हामीले कामना गर्न सकिन्छ नि त, सबै जीवको चाहिँ प्रगति होस्, भगवान्को कृपा प्राप्त होस् जीवलाई भनेर कामना गर्नु र आफूले चाहिँ त्यो उहाँहरूको त्यो प्रगतिको लागि चाहिँ केही न केही रूपमा चाहिँ योगदान गरिदिने भनेर चाहिँ त्यहाँ उल्लेख गर्नुहुन्छ कि जुन महाभारतको प्रसङ्ग छ। ईर्ष्या नगर्नु भनेको चाहिँ एउटा अब उहाँहरूको भक्ति प्रगतिको कामना गर्नु पर्यो र अनि भक्ति प्रगतिको लागि चाहिँ सहयोग गरिदिनु पर्यो, किनभने भगवान्को कृपा होस्, जीवप्रति अथवा भक्ति प्रगति होस् भनेर त हामीले कामना गर्न सकिन्छ नि त, गर्नुपर्छ, सकिन्न नसकेको हुन सकिन्छ, तर त्यो चाहिँ गर्नु, त्यो खास औषधि चाहिँ त्यो भनेर त्यहाँ उल्लेख गर्नुहुन्छ कि महाभारतको प्रसङ्गमा। अनि आफूले कार्य पनि त्यस्तै नै गर्नु पऱ्यो कि अरूको भक्ति प्रगति होस् भनेर त्यसमा सहयोग पनि गरिदिनु पऱ्यो भनेर त्यसरी त्यहाँ उल्लेख पनि गर्नुहुन्छ। भगवान्ले भगवद्गीतामा पनि भन्नुभएको छ, अदुष्ट सर्वभूतानां मैत्र करुण एव च निर्ममो निरहंकार समदुःख सुख क्षमी सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चय मयर्पित मनोबुद्धि यो मत भक्त समय प्रिय भनेर भन्नुहुन्छ कि भगवद्गीतामा मलाई सबैभन्दा प्रिय को लाग्छ जीवहरूमध्ये, मेरो भक्त सबैभन्दा प्रिय को त नि भनेर भन्दा त्यहाँ भन्नुहुन्छ कि अदुष्ट सर्वभूतानां, अरूप्रति चाहिँ दोष राख्नु भएन, अरूलाई ईर्ष्या नगर्नु होइन, यी कुराहरू चाहिँ भगवान्को प्रिय भएको कारणले गर्दा यी कुराहरूलाई हामीले अपनाउनुपर्छ भन्ने बुझिन्छ। मैत्र भाव, अरूप्रति करुणा राख्ने, अब निर्मम निरहङ्कार राख्ने, दया राख्ने, सुख दुःखमा चाहिँ समभाव राख्ने, सन्तुष्ट हुनु पर्यो, जति बेला सन्तुष्ट भएको त्यस्तो भक्तियोगी। अनि यता दृढ निश्चय हुनु पर्यो होइन, भगवान्को भक्तिप्रति दृढ निश्चय हुनु पर्यो। अनि मय अर्पित मनोबुद्धि भनेको मन बुद्धिलाई नै ममा अर्पित गरेर यी कुराहरू वास्तवमा यी मन र बुद्धिलाई नै भगवान्प्रति अर्पित गरेर भगवान्को चिन्तनमा लाउने, भगवान्तर्फ लगाएर नै यो कुराहरू प्राप्त हुन्छ भन्ने हामीले यहीँबाटै बुझ्न सकिन्छ। यसरी भगवान्को प्रिय बन्न सकिन्छ, उहाँहरू चाहिँ मेरो प्रिय हुनुहुन्छ भनेर त्यसरी भगवान्ले नै एउटा राख्नुभएको छ नि त। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।